आज हामी संसारकै सबैभन्दा स्पाइसी नुडल बुलडक खाँदैछौँ। म काम सकेर घर फर्कँदै थिएँ अनि मम्मीले आज सुपामा सस्तो चामल लागेको छ भन्नुभयो। त्यसैले सुपामा पसेँ। चामल साँच्चै नै सस्तोमा लागेको रहेछ। मैले छिटो छिटो एउटा ब्याग चामल किनेँ अनि मम्मीलाई खोज्दै थिएँ। मम्मी पहिलेदेखि नै चामल किनेर बस्नु भएको रहेछ। अनि हामी आयो संसारकै सबैभन्दा स्पाइसी नुडल खोज्न। यो चाहिँ बुलडक लास्टै पिरो हुन्छ अरे, त्यसैले दुईवटा किनेर घर फर्कियो। घर आउने बित्तिकै मम्मी नुडल बनाउन स्टार्ट गर्नुभयो अनि म चाहिँ खानको लागि एकदमै रेडी थिएँ। यो चाहिँ यसको मसाला लास्टै पिरो हुन्छ भन्ने डरले दुईवटा मात्र मिक्स गरेँ। अब यो खानको लागि रेडी थियो। मैले राम्रोसँग मिक्स गरेँ। स्मेल पनि एकदमै पिरो आइरहेको थियो, त्यसैले पहिलेदेखि नै चिसो पानीको बन्दोबस्त गरेँ। सुरुमा खाँदा चाहिँ एकदमै मिठो लाग्यो, तर थोरै मात्र पिरो थियो। अनि मम्मीले पनि खान स्टार्ट गर्नुभयो, तर उहाँले चाहिँ अझै पिरो एड गर भनेपछि मैले अर्को सुप पनि एड गरेँ। अब त झन् बढी पिरो हुन्छ जस्तो लागेको थियो, भए पनि त्यही लास्टै स्पाइसी भएको थियो। तर मम्मी चाहिँ अझै पिरो पुगेन भन्दै हुनुहुन्थ्यो, बट मैले चाहिँ पिरोले मुख बटारिरहेको थिएँ। त्यसैले यदि तपाईँलाई पनि संसारकै पिरो नुडल खान मन छ भने यो नुडल अवश्य ट्राई गर्नुहोला। आजको लागि यति नै, बाई बाई।